दिने कोही नभएपछि घिस्रेर जानु पर्थ्यो। अनि अहिले चाहिँ रोल्पादेखि मेरो मम्मीहरू आउनुभएको छ। मेरो श्री छम्मा छम्मा कौडाको तालमा हेर्छु तिमीलाई लजाउँदै, बोलाउ सालको पात बजाउँदै। यो कम्मरदेखि मुनि नचल्ने, खुट्टाभरि लाग्दैन, अनि उपचार गरिरहेछौँ यही घोराइमा। यो दुखीलाई कसले पो हेर्छ र हो, जान मन छ संसार छोडेर। जाऊ न मायालु एक्लै छोडेर।
दर्शकवृन्द, मिठो स्वरकी धनी विपना बुढा मगरको ठुलो सपना एक सफल गायिका बन्ने हो। विपना बुढा मगरमा गायन प्रतिभा र सम्भावना दुवै प्रशस्त छन्, तर विपनाको जीवन सोचे जस्तो सजिलो छैन। रोल्पाकी विपना बुढा मगर विगत केही वर्षदेखि कम्मरदेखिको मुनिको भाग तथा दुवै खुट्टा नचल्ने रोगबाट पीडित हुनुहुन्छ। हाल उपचार भइरहेको छ। उपचार ठप गर्नको लागि आर्थिक अभाव भइरहेको छ। दर्शकवृन्द, मानवताकै भावनाले देश तथा विदेशमा रहनुभएका सबै सहयोगी मनहरूले विपना बुढा मगरलाई आर्थिक सहयोग गरी जीवन पूर्ण सुखी बनाइदिन र गायिका बन्ने सपना साकार बनाइदिन र स्वास्थ्य लाभको कामना गर्दै सबैले सहयोग गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्छौँ। विपना बुढा मगरसँग गरिएको यो थप कुराकानी। बहिनी नमस्ते।
नमस्ते।
स्वागत छ बहिनीलाई। अब मैले बहिनीको परिचय थोरै कुराकानी चाहिँ गरेँ होइन, तपाईँले आफ्नै मुखारबिन्दुबाट तपाईँको नाम भनिदिनुहोस् त।
नमस्ते, मेरो नाम विपना बुढा मगर। मेरो घर चाहिँ यही घोराइमा पर्छ, घोराइ डुमुर गाउँ मेरो पर्छ।
घोराइमै पर्छ।
हजुर।
अनि हजुरको माइती घर चाहिँ?
माइती घर माथि रोल्पा दारबोटमा, रोल्पा नगरपालिका छ, दारबोटमा पर्छ।
दारबोट है।
हजुर।
अनि हजुरले विवाह गर्नुभएको कति भयो नि?
विवाह गरेको त्यस्तै 8 महिना जति भयो।
ए, 8 महिना भयो, भर्खरै बिहे गर्नुभएको रहेछ होइन। अनि तपाईँ यो अब कम्मरदेखि मुनि नचल्ने खालेको रोग छ भन्नुभएको छ होइन, हजुरलाई चाहिँ गाह्रो पनि छ। यो रोग लागेको कति भयो?
यो रोग लागेको चाहिँ 1 महिना जति पुग्यो, 1 महिनाभन्दा बढी चाहिँ भयो होला।
अहिले तपाईँलाई बढी चाहिँ रोगले च्यापेको 1 महिनाभन्दा बढी भयो है।
हजुर।
यो कम्मरदेखि मुनिको भाग चल्दैन हो?
हजुर, यो कम्मरदेखि मुनि नचल्ने, खुट्टाभरि लाग्दैन, अनि उपचार गरिरहेछौँ यही घोराइमा। अब उपचार धेरै लाग्ने भएको छ, कति हुन्छ समय धेरै नै लाग्ने भएको छ। अनि छिट्टै निको हुन पनि सक्छ, अब अलि ढिलै अब वर्षैसम्म पनि लाग्न सक्छ, थाहा छैन।
यो कम्मरदेखिको मुनिको भाग तपाईँलाई चाहिँ एकदम गाह्रो भएको छ, चल्दैन होइन?
हजुर।
केही मासुले चाल पाउँछ कि पाउँदैन नि?
पाउँछ, पहिले चाहिँ पाउँदैन थियो, अहिले चाहिँ उपचार गरिरहेछौँ के र। अनि 1 महिना जति, 1 महिनाभन्दा बढी भयो। अहिले चाहिँ दुख्ने थाहा हुन्छ, अलिअलि औलाहरू चल्छ।
यो रोग चाहिँ पहिले पनि थियो तपाईँलाई?
हजुर, पहिले 3 वर्ष अगाडि पनि थियो। स्कुलमा पढ्दा पढ्दा 81 भएको थियो। अनि अहिले पनि 81 साँझ कति राम्रो खाना खाएर सुतेको, बिहान उठ्दाखेरि नचलेको, यो कम्मरदेखि तल्लो भागतिर नलागेको बिहान।
अब हजुरसँगको यो समस्याको बारेमा, रोगको बारेमा अनि आर्थिक अभावको बारेमा हामी अपिल गर्छौँ, कुराकानी गर्छौँ। अनि तपाईँ त मिठो गीत पनि गाउनुहुन्छ, तपाईँको रहर गायिका बन्ने रहर पनि थियो होइन, अहिले पनि छ होला सायद चाहिँ।
हजुर।
अनि हजुरले सुरुमा हाम्रो दर्शकको लागि एउटा गीत गाइदिनुहोस्, त्यसपछि तपाईँको कुराकानी हामी गर्नेछौँ। दर्शकहरूले पनि धेरै ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँको लागि सहयोग गर्न सक्नुहुनेछ पक्कै पनि होइन?
हुन्छ, मैले चाहिँ यो गीत आफै बनाएको, कपीमा लेखेर टिपेर राखेको
ए, नोट गर्नुभएको छ? हुन्छ, हेर्दै भए पनि गाउनुहोस् न है।
हे सरर बेसी झरेर अभागीलाई कसले पो हेर्छ र, जान मन छ संसार छोडेर। अभागीलाई कसले पो हेर्छ र, जान मन छ संसार छोडेर। हे भाग्य मेरो खोतै खोतले भरियो, खोतै खोतले भरियो, यो उमेरमै दुःखै दुःख भोकियो, सरर बेसी झरेर। अभागीलाई कसले पो हेर्छ र, जान मन छ संसार छोडेर। अभागीलाई कसले पो हेर्छ र हो, जान मन छ संसार छोडेर। हे कति तर्पे कति रोए जीवनमा, कति रोए जीवनमा, यो दुखीलाई सुखै छैन यो मनमा, सरर बेसी झरेर। यो दुखीलाई कसले पो हेर्छ र, जान मन छ संसार छोडेर। यो दुखीलाई कसले पो हेर्छ र हो, जान मन छ संसार छोडेर। धन्यवाद।
नोट गर्नु भएको रहेछ, संसार छोड्ने जस्ता कुराहरू, भावुक शब्दहरू लेख्नु भएको रहेछ।
हजुर हजुर
हजुरले आफै कल्पना गरेर लेख्नु भएको?
हजुर, आफै। अब यो अवस्था अहिले चाहिँ यो अवस्था मैले दुःखै दुःख साथले भोगिरहेको छु। त्यही अनुसार मैले हिजो तपाईँहरू आउँछु भन्नुभएको थियो, त्यही अनुसार मैले आफै आफ्नो दुःख भोगेर आफ्नै आफैबाट गीत बनाएर नोटमा सारेको थिएँ। अरू पनि छन् अहिले गाउन।
यसरी सिर्जना गर्दाखेरि मन पनि रुन्छ होला। अनि जिन्दगी भनेको के रहेछ नि?
हजुर, मन रुन्छ। जिन्दगी भनेको यो चाहिँ अब जिन्दगीभर बाँच्नुपर्छ। अनि यो जिन्दगीभर यस्तै यस्तै भइराख्यो भने त अब कसरी अब बाहिर हिँड्न कसरी सकिन्छ? अब जिन्दगीभर अब रमाइलो गर्न कहाँ पाइन्छ? अरूसँग अब साथी सङ्गीसँग रमाइलो गर्न कहाँ पाइन्छ र सबैसँग भेट हुन खुसी साथले बोल्न कहाँ पाइन्छ र? अब भित्रकै भित्रै अब खाटकै खाटमा भइराख्यो भने चाहिँ अब जिन्दगी भनेको अब मैले चाहिँ जिन्दगी के भन्नु र?
कति वर्ष हुनुभयो नि?
म चाहिँ 19 वर्ष पुगेँ।
अब सँगैका साथीहरू, तपाईँ जस्तै साथीहरू हिँडडुल गर्नुहुन्छ, वरिपरि जानुहुन्छ होला, तपाईँको खुट्टाहरू चल्दैनन्, मनका रहरहरू धेरै छन्।
हजुर हजुर, दुःख लाग्छ, अब के गर्ने, अब अवस्था यस्तै भयो होइन। अब दुःख लाग्छ साथी सङ्गीहरूलाई अब बाहिर डुलिरहेको, अब नाच्दै हिँड्दै गरेको, गीत गाइरहेको देख्दाखेरि, गीत गाउने हिँड्दै रमाइलो गरिरहेको हिँड्दै हेरे देख्दाखेरि मलाई पनि अब जाउ जाउ लाग्छ। तर के गर्ने, अब यस्तो अवस्था छ अनि जान नसकेको कारण पनि अब दुःख लाग्छ आफूलाई सम्झिँदाखेरि। यस्तो आफूको यस्तो आर्थिक अवस्था यस्तो हुँदाखेरि सम्झिँदा, आफूले फिल गर्दाखेरि सम्झिँदाखेरि दुःख लाग्छ आफूलाई।
परिवारबाट, आफन्तहरूबाट सहयोग अथवा चाहिँ उपचार खर्चको लागि जुटाउने धेरै प्रयास गर्नुभएको छ होला। यदि उपचार हुन सकेन भने, तपाईँलाई आर्थिक अभाव पर्यो भने मेरो स्वास्थ्य, मेरो जीवन कहाँसम्म पुग्छ होला भनेर कहिलेकाहीँ गहिरो मनले पनि सोच्नुहुन्छ है।
हजुर हजुर, सोध्छु। जो जतिले आजसम्म सहयोग गर्नुभएको छ, आफ्नै मान्छेहरूले, आफ्नै आफन्तहरूले गरिराख्नु भएको छ, त्यहाँहरूलाई धेरै धेरै धन्यवाद। आजसम्म जो जतिले सहयोग गर्नुभएको छ मलाई, अनि त्यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अनि तपाईँहरू पनि आइदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि मलाई पनि गाउने रहर थियो, पहिले पनि आउनुभएको थियो, दाईहरू आउनुभएको थियो। मलाई फेरि गायिका बन्ने एकदम रहर छ मलाई। अनि रहर भएर मात्रै के गर्नु, अब यस्तो अवस्था भयो, अब त्यहाँसम्म पुग्न सकेको छैन। एकदम रहर छ, गीत गाउन मन छ, नाच्ने पनि गर्छु, गीत गाउने पनि गर्छु।
अब रहर, नृत्य पनि गर्नुहुन्छ।
अनि हजुर, अनि त्यहाँसम्म गायिका बन्नसम्म पुग्नु रहर छ, त्यही पनि।
अब त्यस्तो ठुलो रहर भएको सपना बोकेको तपाईँ होइन, 19 वर्ष मात्रै हुनुभएको छ, गीत गाउने रहर छ, नाच्नु पनि हुन्छ।
हजुर हजुर हजुर
अनि अब यो अवस्था भइरहेको छ अहिले चाहिँ, कुरा त निकै गहिरो हुँदै गइरहेछ जिन्दगी है, चोटहरू परिरहेछ।
हजुर, नाच्ने पनि गर्छु, गीत गाउने पनि गर्छु। हजुर हजुर,
अब त्यही सपनाहरू पुरा हुन्छन् होला?
सपनाहरू खै पुरा हुन्छन् कि नै थाहै छैन। अब सन्चो हुन्छु होला भन्ने आश लागेको छ। अब सबै सबै दिदीबहिनीहरू सबैले, दाजुभाइहरूले सबैले सहयोग गरिराख्नु भएको छ। त्यहाँको सहयोगले नै जस लागोस् मलाई अनि राम्रो हुँदै जाऊ भन्ने आश लागेछ। अलि चाहिँ यो खुट्टा चल्न लागेको चाहिँ मलाई अलि लागेको छ हजुर, थोरै थोरै।
थोरै फरक चाहिँ भएको छ पहिलेको होइन?
अब यो अब दुखाइ पनि थाहा पाउन थियो मैले पहिला, थाहा थिएन। अहिले दुखाइ थाहा हुन लागेकोले फेरि मलाई अलि आश छ, मलाई आश लागेको छ।
आश चाहिँ गर्नुभएको छ है, अब चाहिँ संसार टिक्न सकिन्छ, संसारलाई घुमाउन सकिन्छ, घुम्न सक्छु भन्ने चाहिँ आँट गर्नुभएको छ।
हजुर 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 हजुर, आँट लागेको छ। त्यो पनि अब सबैको जस लागोस्, तपाईँहरूले यति सहयोग गरिराख्नु भएको छ मलाई, अरूले पनि सक्दो सहयोग गरिराख्नु भएको छ आजसम्म, त्यहाँहरूको जस लागोस्।
हुन्छ भने फेरि एउटा मिठो गीत सुन्छौँ है।
हजुर। हे कपालु कोरेर नजाऊ न मायालु एक्लै छोडेर, हे बिहे भएको वर्षौँ दिन भा छैन तिमीलाई जानै दिन मन लाग्छैन कपालु कोरेर, नजाऊ न मायालु एक्लै छोडेर, नजाऊ न हो मायालु एक्लै छोडेर। धन्यवाद।
मिठो पनि गीत गाउनुहुन्छ, स्वर मिठो छ, जीवनका धेरै अडचनहरू छन्, तपाईँलाई अपाङ्ग जस्तै हुनुहुन्छ अहिले त होइन, अब खुट्टा नै चल्दैन, तर पनि हाँसी खुसी हामीसँग कुराकानी गरिराख्नु भएको छ।
हजुर हजुर हजुर, अपाङ्ग जस्तो। हजुर,
जिन्दगी त जिउन जान्नुभएको हो कि एउटा आफ्नो मनको भित्र पीडा भए पनि देखाउन जान्नुभएको हो नि?
अब जति दुःख भए पनि अब बाहिर चाहिँ देखाउनु पर्छ। त्यो जति दुःख भए पनि बाहिर त्यस्तो गर्दै अब दुःखीबाट हिँड्दै गरेर अरूलाई दुःख पनि दुःखी हुन पनि त बनाउन पनि त सक्दैन नि अरूलाई। अब म दुःखी भए हुँदै हिँड्दै हिँड्दाखेरि अरूहरू मलाई देखेर नै के भएको यसलाई यस्तो, आफू अरूलाई पनि त अब राम्रोले पो राम्रो सोच्छ होइन, नराम्रो नराम्रो सोच्छ। अनि राम्रो सोच्नेले त अब आफूले पनि दुःख बनाउन चाहन्न नि, अरू पनि दुःख हुनुहुन्छ नि। त्यही भएर अब आफ्नो जे भए पनि आफ्नो मनमा छ, आफ्नो मनमा लुकाएर हिँड्ने सिकिरहेको छु।
अनि हजुरले चाहिँ अब हस्पिटल जाँदाखेरि आउँदाखेरि अरूको सहारामा जानुहुन्छ?
हजुर, मेरो मम्मी रोल्पादेखि आउनु भएको छ, मेरो रेखदेख गर्न आउनु भएको छ, अनि मेरो बुढा हुनुहुन्छ।
मम्मीले के भन्नुहुन्छ? श्रीमान पनि हुनुहुन्छ?
हजुर, श्रीमान हुनुहुन्छ। मम्मीहरूले चाहिँ हजुर हजुर, बाबा चाहिँ बाहिर देशमा जानुभएको छ, मलेसियामा हुनुहुन्छ।
बाबा र मम्मी हुनुहुन्छ सँगै? ए
अनि मम्मी चाहिँ यही मेरो रेखदेख गर्न चाहिँ आउनु भएको छ रोल्पादेखि। हजुर, मम्मीले चाहिँ अब सन्चो हुन्छस्, नआत्तिने, अब हामीहरू छौँ किन आत्तिन्छस् भनेर भन्नुहुन्छ।
मम्मीले के भन्नुहुन्छ नि? अनि हजुर चाहिँ अब यो दिशा पिसा आउँदाखेरि टोयलेट रेस्टरुम जानु पर्यो भने अरूको सहारामा जानुहुन्छ कि आफै जान सक्नुहुन्छ घिस्रिएर?
आफू त घिस्रेर चाहिँ अब कोही पनि मेरो सहारा गर्ने, अरे मलाई साथ दिने कोही नभएपछि घिस्रेर जानु पर्थ्यो। अनि अहिले चाहिँ रोल्पादेखि मेरो मम्मीहरू आउनु भएको छ, मेरो श्रीमान हुनुहुन्छ, त्यहाँहरूले चाहिँ बोकेर नै लग्नुहुन्छ। नभएको भए चाहिँ घिस्रेर नै जानु पर्थ्यो। हजुर
अनि हजुर अरू प्रस्तुतिहरू पनि राख्नु भएको छ? गीत चाहिँ मनमा छ अहिले गाउन सक्नुलाई?
हजुर छ, हजुर गाउँछु।
हुन्छ, गाउनुहोस् है त।
हजुर। गरिसके यो जोवन भिना तिम्रै नाउँ, गरिसके यो जोवन भिना तिम्रै नाउँ, रोदे घरको आँगनमा छम्मा छम्मा नाचेको, गरिसके यो जोवन भेना तिम्रै नाम। छम्मा छम्मा कौडाको तालमा हेर्छु तिमीलाई लजाउँदै, बोलाउ सालको पात बजाउँदै, छम्मा छम्मा कौडाको तालमा हेर्छु तिमीलाई लजाउँदै, बोलाउ सालको पात बजाउँदै, हो बोलाउ सालको पात बजाउँदै। हे बतासे डाक्ने सुसेलीले मायालाई डाक्ने केले हो, मनमा कुरा साह्रै खेलेको। हे बतासे डाक्ने सुसेलीले मायालाई डाक्ने केले हो, मनमा कुरा साह्रै खेलेको, हो मनमा कुरा साह्रै खेलेको। धन्यवाद।
स्वास्थ्यले साथ दिइरहेको छैन, दुईवटै खुट्टा चल्दैन, तर कला र प्रतिभा भने तपाईँसँग अत्यन्तै उजागर रहेछ है।
हजुर।
अब संसारबाट हेर्दै हुनुहुन्छ, बिरामी पनि यति धेरै प्रतिभा भएको मानिस एउटा बहिनी भनेर सम्बोधन पक्कै पनि गर्दै हुनुहुन्छ होला।
हजुर।
अब हामी कार्यक्रमको अन्तिमतिर आएका छौँ होइन?
हजुर।
तपाईँसँग बस्दाखेरि एउटा मन त खुसी भइरहेछ, अर्को मन दुखी पनि छ हजुरको स्वास्थ्य अवस्था हेर्दाखेरि होइन?
हजुर, खुसी छु, तपाईँहरू आउनुभएछ, भएको छ, खुसी लाग्छ मलाई। आफ्नो दुःख जे भए पनि भित्रभित्र अब आफ्नो मनमा छ। अहिले चाहिँ म धेरै खुसी छु।
अब तिज आउँदैछ, विशेष गरी हिन्दू नारीहरूको लागि चाहिँ महान पर्व भन्छन् हरितालिका तिज आएको छ।
हजुर।
हजुरलाई पनि साउन लागिसकेको छ, हातमा हरियो चुरा मेहेन्दी लाउनु भएको छ।
हजुर।
तपाईँको स्वास्थ्य अवस्था कम्मरदेखि मुनि दुईवटै खुट्टा चल्दैनन्, तपाईँ सहयोगको याचनामा अथवा अपिलमा पनि हुनुहुन्छ उपचारको लागि होइन?
हजुर, दुइटै खुट्टा लाग्छ। हजुर।
अब यो सँगसँगै तिजको एउटा मिठो भाका पनि गाउन सक्नुहुन्छ?
हजुर, गाउँछु।
सम्झेर गाउनुहोस् केही
हजुर, सम्झ मैले चाहिँ गाउँथेँ, अहिले चाहिँ अलिक आएँ।
एउटा छोटो टुक्का गाउनु भएको छ।
त्यही फुल टिपे गङ्गाजीलाई, त्यही फुल टिपे गङ्गाजीलाई, बगाइ लग्यो काशीभरिलाई, बगाइ लग्यो काशीभरिलाई, बगाइ लग्यो काशीभरिलाई, बगाइ लग्यो काशीभरिलाई, बगाइ लग्यो काशीभरिलाई। जन्म घर छोडी आए, जन्म घर छोडी आए, अरिकैको दासी बढीलाई। जन्म घर छोडी आए, जन्म घर छोडी आए, अरिकैको काश दासी बढीलाई। धन्यवाद।
हुन्छ बहिनी, अब यो साउन महिना लागिरहेको छ है, अब तपाईँ आफै स्वास्थ्यको अवस्था कमजोर पनि छ, अब व्रत पनि बस्नुहुन्छ होला होइन तिजको सँगसँगै?
हजुर। हजुर, व्रत।
हुन्छ बहिनी, अब हामी अन्तिममा छौँ अनि हजुरलाई धेरै ठाउँबाट हेर्दै हुनुहुन्छ, हजुरको स्वास्थ्य अवस्था निकै कमजोर छ होइन? मानिसहरूले अथवा धेरै दर्शकहरूले त यो हावभाव हेरिराख्नु भएको छ तपाईँको कला प्रतिभा होइन, तैपनि तपाईँले आफ्नो मुखारबिन्दुबाट चाहिँ सहयोगको अपिल गर्न सक्नुहुन्छ।
हजुर। हजुर, त्योभन्दा पहिले चाहिँ म एउटा गीत गाउँछु, मलाई चाहिँ धेरै मनपर्छ।
ए हो, अझै गीत गाउनुहुन्छ?
हजुर।
ल गीत गाउनुहोस् त।
मेरी सानो मुटुको धड्कन हेर्छु मुहार मतिर फर्कन, आउन माया नजिकै सरेर काम परेको बहाना गरेर। हे तस्बिर दिलैमा बाँधिराख मायाको डोरीले, सानो दिलको किलैमा। नजरको बाँध हान्यौ घायल घायल छु म, नजरको बाँध हान्यौ घायल घायल छु म, तिम्रै हुन मन छ प्यारा, कायल कायल छु म, कायल कायल छु म। घर आफ्नै अवस्थामा प्यारा कसले सघाउने, कसले हो सघाउने, मेरी सानो मुटुको धड्कना हेर्छु मुहार मतिर फर्कन। आउन माया नजिकै सरेर काम परेको बहाना गरेर। हो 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 तस्बिर दिलैमा बाँधिराख मायाको डोरीले सानो दिलको किलैमा, बाँधिराख मायाको डोरीले सानो दिलको किलैमा।
धन्यवाद बहिनी। आहा, कति भावुक बनाउनु भयो, मिठो पनि गीत गाउनुभयो, हाँस्दा हाँस्दै रुवाउने खालेका शब्दहरू पनि बनाउनु भएको छ, कोर्नु भएको छ, मिठो गीत छ। अब हजुरले चाहिँ आफ्नो तर्फबाट दर्शकको लागि के भन्नुहुन्छ नि?
दर्शकहरूलाई मेरो अब यस्तो अवस्था छ, अब मेरो गीत गाउने रहर पनि छ। आजसम्म जो जतिले सहयोग गरिराख्नु भएको छ, तपाईँहरूले नै गरिराख्नु भयो होला, अब कसले गर्नुभएको छ, अब सबैले नै गरिराख्नु भयो होला। जो जति हुनुहुन्छ त्यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र तपाईँहरूको जस लागोस् अनि म छिट्टै निको हुनु पाऊँ। अनि यस्तै अब गायिका त बन्न सक्दिनँ होला, अब मेरो रहर चाहिँ त्यही हो। अनि सकेसम्म त्यहाँसम्म पुग्ने प्रयास गर्छु सन्चो भएर। अनि तपाईँहरूले पनि साथ दिनु होला मलाई त्यहाँसम्म गायिका बन्नको लागि, त्यहाँसम्म
अवश्य पनि,
तपाईँहरूले सहयोग गरिदिनु होला सकेसम्म। म चाहिँ त्यति चाहिँ रहर छ। सबैले अब यस्तो अवस्था देखिराख्नु भएको छ, अब सकेसम्म तपाईँहरूले अब आफ्नै मनदेखि, अब चाहिँ म चाहिँ कर गर्दिनँ गर्नुहोस् भनेर आफ्नै मनदेखि गर्नुहुन्छ भने अब सहयोग सक्दो सहयोग गर्नु होला। अनि अरूले पनि गरिराख्नु भएको छ, जो जतिले गरिराख्नु भएको छ, अनि नगर्नेहरूले पनि अब आफ्नै मनदेखि अब गर्ने हो, आफैले सोच्नु होला, अब गरिदिनु होला। अनि तपाईँहरूको जस लागोस् भन्न चाहन्छु। अनि यो भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि यो भिडियो अरूलाई पनि सेयर गरिदिनु होला भन्न चाहन्छु।
सेयर गरिदिनु।
धन्यवाद।
हस्, धन्यवाद। स्वास्थ्य लाभको कामना गर्छौँ है।
हजुर।
हस्, नमस्ते।